नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुले आज मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म कफी मर्निङमा आएको छु। बेजिङ स्टोकमा अवस्थित एउटा सुट हाउस भन्ने बिल्डिङमा चाहिँ सधैँ यो कफी मर्निङ हुन्छ प्रत्येक शुक्रबार, जहाँ चाहिँ विशेष गरेर चाहिँ भूतपूर्व गोर्खा आर्मीहरू भेला हुनुहुन्छ। यसमा विभिन्न सूचनाहरू प्राप्त गर्नुहुन्छ, उहाँहरूले सरसहयोग प्राप्त गर्नुहुन्छ। र यसै क्रममा चाहिँ आज म कफी मर्निङ आउने सौभाग्य पाएको थिएँ र यस क्रममा मैले चाहिँ यहाँनिर एकदमै भोलिन्टियर रूपमा लाग्नुभएका हाम्रा आदरणीय दाई टेकबहादुर राई हुनुहुन्छ। उहाँ पेसाले भूतपूर्व ब्रिटिस आर्मी र अहिले पनि कार्यरत हुनुहुन्छ, किनभने उहाँ पेन्सनको उमेरमा पुग्नु भएको छैन र उहाँ अझै पनि काम गरिरहनु भएको छ। यसै सन्दर्भमा चाहिँ उहाँसँग दुई चार कुरा गर्न गइरहेको छु आज। उहाँले चाहिँ यो कफी मर्निङमा कस्तो कस्तो खालको सर्भिसहरू प्रोभाइड गर्नुहुन्छ, विशेष गरी चाहिँ नेप्लिज कम्युनिटीको लागि र वृद्ध आमा बुवाहरूको लागि भन्ने खालको सन्दर्भमा आज म कुरा गर्न गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला, उहाँको परिचय उहाँबाटै सुन्नुहोला अनि कस्तो कस्तो खालको सेवा सुविधाहरू प्राप्त गर्न सकिँदो रहेछ बेजिङ स्टोक यो कफी हाउसबाट भन्ने खालको कुराहरू पनि तपाईँले सुन्नुहोला। अन्तिमसम्म भिडियो सुनेर साथ दिनुहोला।
नमस्ते बहिनी होइन, भान्जी बहिनी होइन। मेरो नाम चाहिँ नम्बर चाहिँ 21164733 टेकबहादुर गुरुङ राई हो।
हजुर। हजुर।
बेजिस्टोक बस्छु अनि बेजिस्टोक नेपाली समाजको चाहिँ सिनियर सिटिजनको सह कोअर्डिनेटर चाहिँ उत्तर सुन्दर हुनुहुन्छ, उहाँको मुनि चाहिँ म छ।
ए हजुर। हजुर।
अनि हरेक शुक्रबार यहीँ भेला भएको कारण चाहिँ हाम्रो गोर्खाजहरूमा के हुन्छ, वृद्ध आफ्नो पाउँदरहरू राइट एन्ड रङको कुराहरू यहीँ हामी सेयर गर्छौँ।
हजुर।
त्यो बाहेक अब नेपालबाट भर्खर आउनु भएको छ भने ब्याङ्क खोल्ने, एनआई खोल्ने, अनि गोर्खा वेलफेयर सेन्टरमा गएर रजिस्टर गर्ने, पाउँदरहरू खोज्ने, त्यही कुराहरू सुनाउनुलाई हामी हरेक शुक्रबार चाहिँ सुट हाउस यहीँ नै 10देखि 12 बजीसम्म 2 घन्टाको कार्यक्रम हुन्छ।
हजुर। हजुर।
त्यसमा विभिन्न कहिले कहिले चाहिँ अब विभिन्न निकायहरू ब्याङ्कको, एनएचएसको, कहिले वेलफेयरको कुराहरू आउनु एलआईहरू आएर पनि उहाँहरूबाट पनि प्रेजेन्टेसन गर्ने गर्छौँ।
हजुर। हजुर। हजुर।
नत्र भने नर्मल्ली चाहिँ हामी हरेक शुक्रबार आएर दुःख सुखको कुराहरू, पिरमाका कुराहरू, टेन्डेन्सी हुन्छ भने उत्तर सुन्दाजीहरूले जबको पनि गर्नुहुन्छ है, उहाँले कहाँ कहाँ खाली छ त्यसमा पनि हुन्छ।
हजुर।
ल छोटो
हजुर। विशेष गरेर चाहिँ यो कसलाई यो सर्भिस दिइरहनु भएको छ हजुरहरूले?
यो विशेष गरी चाहिँ हाम्रो अब अहिले बेजिस्टोकमा चाहिँ 90% अबभ चाहिँ अब गोर्खा भूपहरूको आफ्नै यहीँ छ, अरू पनि गैर भूपहरू पनि हुनुहुन्छ, तर जो आउनुभयो उहाँहरूलाई हामी सेवा दिन्छौँ भन्नाले उहाँले नजानेको कुरा।
हजुर। विशेष गरेर तपाईँले अहिले सिनियर सिटिजनको को कोअर्डिनेटर, सह कोअर्डिनेटर भन्नुभयो होइन, सब कोअर्डिनेटर, त्यो भएको नाताले हजुरहरूले यो वृद्ध आमा बुवाहरूलाई मात्रै सर्भिस दिनुहुन्छ कि आउने उहाँहरूसँग आउनु हुनुभएको अब भाना भान्जीहरू हुन्छन् होइन, बालबच्चाहरू, उहाँहरूलाई पनि केही हेल्प गर्नुहुन्छ यहाँबाट?
हजुर होइन छ, उहाँहरू पनि यहाँ आएर सबभन्दा पहिला त अब नेपालबाट जति एजुकेसन लियो भने एजुकेसनको अनि सिस्टम नबुझेको हुनाले हामीले चाहिँ यहाँ चाहिँ सिस्टम बुझाउने, जस्तै काउन्सिलिङ गर्ने, काउन्सिलमा जाने, ब्याङ्कहरू खोल्ने, एनआई खोलिदिने होइन, अनि बस पासहरूको पनि यस्तै कुराहरू।
हजुर। हजुर।
अनि विशेष हामी कोअर्डिनेट त गरिदिने र धेरै भूमिका चाहिँ हाम्रो मेजर जुस साहबले गर्नुहुन्छ, त्यसपछि लङ्काबहादुर गुरुङ उहाँले गर्नुहुन्छ, अनि उत्तर सुन्दास उहाँ त कोअर्डिनेटर भनौँ।
हजुर।
म चाहिँ फुल टाइम काम गर्ने हुनाले अलिक समय कम नै आउँछु, तर मेरो पनि नाम जोडेकोले म आएर उहाँसँग भालाकसी गर्छौँ।
हजुर। हजुर, यसो कोअर्डिनेट गर्नुहुन्छ।
हजुर
हजुर, ठिक छ, एकदम खुसी लाग्यो है। अनि यो खालको सेवा सुविधा भनौँ होइन, विशेष गरेर चाहिँ अब हाम्रो भुपु गोर्खा आर्मीहरूकै लागि हो। यो चाहिँ यो बेजिङ स्टोकमा मात्रै छ कि यो युकेमा अरू ठाउँहरूमा पनि छ दाइ? के छ हजुरलाई थाहा छ?
छ यो रिडिङमा चाहिँ हाम्रो गेन्द्रा राईले गर्नुहुन्छ होइन, हाम्रो छ होइन, अप अल्बर्टसनतिर पनि छ, ठाउँ ठाउँमा छ, तर बेलायतभरिमा कति ठाउँमा छ भन्ने कुरा यकिन चाहिँ छ, अरू ठाउँमा पनि छ।
ए हजुर। हजुर। जस अरू ठाउँमा पनि छ उसो भए। ए
अनि मैले थाहा भएको चाहिँ रिडिङमा चाहिँ हाम्रो गेन्द्राज राईज्यूहरूले नै गर्नुहुन्छ, उहाँको पनि राम्रो छ।
ए
त्यस्तै
नेपालबाट आउनुभएका कोहीहरू हुनुहुन्छ, हेरिरहनु भएको छ यो भिडियो भने, जस बेजिङ स्टोकमा मात्रै होइन अरू ठाउँहरूमा पनि यस्तो खालको कफी मिटिङहरू हुने अनि त्यसमा चाहिँ दुःख सुख सरसहयोग गर्ने कुरा हुँदो रहेछ उसो भए होइन?
छ, हुन्छ हुन्छ, अरू ठाउँमा पनि छ, तर यकिन गरेर मलाई चाहिँ अब रिडिङ चाहिँ पक्कै थाहा भयो होइन, गेन्द्राज राईले गर्नुहुन्छ भने अरू अरूतिर पनि हाम्रो नेपाली समाजमा हुन्छ, तर त्यहीँ चाहिँ के कस्तो हुन्छ भन्ने कुरा अहिले नै म प्याट्टै जानकार नभई भन्नु चाहिँ सक्दिनँ।
हजुर, भन्न सक्नुहुन्न। ठिकै छ। यहाँनिर जुन गरिरहनु भएको छ हो त्यो विस्तृत रूपमा जानकारी दिनुभयो। र अर्को कुरा चाहिँ हजुरहरूले यो विशुद्ध समाजसेवा गरिरहनु भएको छ कि अब यसो कहीँबाट सहयोग पनि प्राप्त गर्नुहुन्छ कि कस्तो छ?
थोरै जानकारी दिन मिल्छ भने दिनुहोस्, नत्र ठिकै छ।
ए भन्नाले पारिश्रमिकको कुरा गर्नुभएको हो कि?
मतलब हजुर यहाँ 2-2 घन्टा आउनुहुन्छ, हल लिनुभएको छ होइन, चिया कफी प्रदान गर्नुहुन्छ आउनुभएकोहरूलाई।
यो Thank you. यो चिया कफी चाहिँ इन्टायरली हाम्रो गोजीबाट हो, अनि हल चाहिँ हाम्रो काउन्सिलबाट उपलब्ध भएको।
ए हजुर,
पहिला हामीले यस्तो यो हलको हामीले तिर्दैनौँ।
ए एक प्रकारले यो विषय सबै सेवा, समाज सेवा नै रहेछ।
यो चाहिँ समाज सेवा नै। यी मात्र दिनभरि नै खटे पनि हामी केही पनि लिँदैनौँ।
ए
कसै कसैलाई भयो उल्टो चिया खुवाएर पठाउँछौँ।
ए हजुर
यी मात्रै नभएर अब सारू हिलमा चाहिँ मङ्गलबार एक्सर्साइज हुन्छ, हाम्रो नितु गुरुङले एक्सर्साइज गराउनुहुन्छ।
हजुर,
अनि त्यो पनि नितु गुरुङलाई चाहिँ हामीले 20 पाउन्ड दिन्छौँ पर डेको होइन, प्रशिक्षणको।
ए हजुर, प्रशिक्षणको एक दिनको हजुर, ए
हरेक मङ्गलबार हुन्छ भने हरेक बिहिबार चाहिँ फेरि त्यही सारू हिलमा नै इङ्ग्लिस क्लास हुन्छ। त्यहीँ तपाईँहरू आउनु सक्नुहुन्छ, फ्री हो, केही तिर्नु पर्दैन।
ए
अनि तपाईँको क्याटेगोरी छुट्याएर उहाँले एकदम कन्भर्सेसनमा राखिदिन्छ।
हजुर,
तर हल त्यो पनि फ्री हो, हलको चाहिँ चार्ज तिर्नु पर्दैन।
ए हजुर।
तर नितु गुरुङलाई चाहिँ हामीले 20 पाउन्ड पर डेको 20 पाउन्ड होइन हरेक मङ्गलबारको दिने गरेको छौँ।
ल धन्यवाद दाइ, सबै समग्रमा यो सुट हाउसको विषयमा कुरा गर्नुभयो होइन। अब धेरै डिटेल अरू अरू पनि होलान् हुन त, पछि कुरा गर्दै जाउँला। र अर्को कुरा एउटा लास्टमा सोध्न मन लागेको है, तपाईँको अब युके बसाइ लगभग कति भएर अहिलेसम्मको स्थितिमा कस्तो अनुभव गरिरहनु भएको छ र अब नेपालबाट जो आउन खोजिरहनु भएको छ अझै पनि एक्स गोर्खाजहरू परिवारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँले अन्तिममा?
Thank you, सबभन्दा जटिल क्वेसन र प्रश्न गर्नुभएकोमा। र अहिलेसम्म समग्रमा भनौँ को को आउनु चाहनुहुन्छ, आएर छिटो गर्नुहोस्। नेपालमा हाम्रो सरकारहरू परिवर्तन, यहीँ पनि अब इकोनोमिक परिवर्तन, अहिले मिडल इस्टको गाँजोले गर्दाखेरि दिनदिनै कानुनहरू बदली हुँदै जान्छ। र जो आउने इच्छा गर्नुभएको छ, प्रिपेरेसन गर्नुहुन्छ, सबभन्दा एक नम्बर चाहिँ भाषा चाहिँ सिकेर आउनुहोस्।
हजुर,
तपाईँलाई सजिलो हुन्छ, तपाईँको यहीँ ल्याउने स्पोन्सरलाई सजिलो हुन्छ। भाषा बिना त्यसै जान्छु भनेर नआउनुहोस्। लाउरेकै छोराछोरीले त बुझाउनु पर्दैन, तर नबुझाए पनि तपाईँ पढेर आउनुहोस्। त्यसपछि अरू सहयोगीहरूले त बुझाएर आउनुपर्छ, तर लाउरेको छोराछोरी, लाउरेको बुढीले त त्यसै पाउँछन्। त्यो मात्रै म त थपक्क भने थपक्क छैन, एकदम कम्फोर्टेबल्ली तपाईँ भाषा चाहिँ सिकेर आउनुहोस्। तपाईँको भाषा छ भने यहीँ तपाईँलाई समस्या पर्दैन।
सर्भाइभ हुन सजिलो भयो।
एकदमै त्यही नै म चाहिँ सजेसन दिन्छु बहिनी है।
ल हजुर, धन्यवाद तपाईँलाई दाइ, एकदमै खुसी लाग्यो है, मेरो च्यानलमा दुई चार कुरा राखिदिनु भयो, धन्यवाद तपाईँलाई।
सेवारो, धन्यवाद।